दर्शकवृन्द, यतिखेर हामी मोरङको बाहुने स्थित छौँ। यहाँ चाहिँ हामी एउटा पार्कमा, बाहुनेको पार्कमा छौँ। यो पार्कमा चाहिँ एउटा स्ट्याचु हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ, जुन स्ट्याचु चाहिँ छ मङ्गोल, आर्यन र निग्रो, जुन तिनवटा स्ट्याचु छ यो एउटै ढुङ्गामा बनाइएको छ। यस विषयमा हामी केही तपाईँहरूलाई जानकारी गराउन गइरहेका छौँ। तपाईँहरू यहाँ प्रत्यक्ष यो स्ट्याचु देख्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोला। यस विषयमा हामी Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका सङ्घीय सदस्य नरेन्द्र थुलुङज्यूसँग हामी केही यस स्ट्याचुको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, स्वीकार दिनुहोला। नरेन्द्र सरज्यू, हार्दिक स्वागत छ मुलबासी न्युजमा।
जय मङ्गल, जय मूलवासी सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो मित्रहरूलाई।
यो स्ट्याचुको बारेमा थोरै बताइदिनुहोस् न। यो मूर्ति जुन यहाँ तिनवटा एउटै ढुङ्गामा तिनवटा टाउको कुदिएको मूर्ति छ, मान्छेको मूर्ति होइन, यस विषयमा थोरै प्लिज यहाँ अगाडि आएर।
यहाँ अब विशेष गरी यो मूलबासी न्युज युट्युब च्यानलको तर्फदेखि सम्पूर्ण देश विदेशमा हुने मित्रहरूले यो जानकारी लिनुहोला। हामीले भन्दै आएको छौँ कि अब जस्तै मैले भन्छु नरेन थुलुङ मङ्गोल म भनेर, मङ्गोल के हो त? मङ्गोल वर्ण नस्ल होइन। वर्ल्डमा विश्वमा तिनवटा वर्णको मान्छे छ। मान्छेको वर्ण हुन्छ, नस्ल होइन, मान्छेको रेस हुन्छ, इङ्ग्लिसमा रेस होइन। त्यस्तै के के हुन्छ, एमएन म्यान, म्यान भनेको मान्छे, एम भनेको मङ्गोल, ए भनेको आर्यन, एन भनेको निग्रोवाइट। यो चाहिँ अब वर्ल्ड एन्थ्रोपोलोजिस्टहरूले होइन, जो विश्वको मानवशास्त्रीहरूले, वैज्ञानिकहरूले डिएनएको आधारमा, उत्खननको आधारमा चाहिँ पत्ता लगाएको भौतिक प्रमाणको साथ हो यो। यो काल्पनिक कुरा होइन, त्यसको एउटा इभिडेन्स प्रुफ नै हो यो पनि कि अहिले हामी यो मोरङ जिल्लाको जुन बाहुन्ने भन्ने ठाउँमा छौँ। यो एउटा जुन ढुङ्गाहरूलाई कुदेर अब एउटा यो टुरिस्ट एरिया जस्तो बनाइएको ठाउँ छ। तर त्यति यसलाई चाहिँ अब यहाँ सरकार, स्थानीय सरकारहरूले अब ध्यान दिए जस्तो लाग्दैन। जङ्गलहरू चाहिँ अलिअलि केही काट्ने कामहरू चाहिँ गर्नुभएको छ। त्यही तिनवटा, हजुर, तिनवटा अब नस्ल मङ्गोल, आर्यन, निग्रोइड हुन्छ।
सरसफाइ गर्ने काम भएको छ।
त्यसको एउटा चाहिँ इभिडेन्स प्रुफ नै हो यहाँ होइन। यो एउटा ढुङ्गामा कुदेर कलाकारहरूले चाहिँ अब प्रस्तुत गर्नुभएको छ होइन। र चाहिँ यहाँ लेखिएको छ human races of the world, धरतीमा पृथ्वीमा तीन वर्णको मान्छेहरू छ, मङ्गोल, आर्यन, निग्रोइड। त्यसमा यहाँ चाहिँ अब लेख्दा चाहिँ मङ्गोल, आर्यन, निग्रोइड हुनुपर्थ्यो, तर यहाँ चाहिँ कसरी हो भने जस्तो यहाँदेखि मैले भने यो फेस, यो मङ्गोलहरूको फेसलाई बनाइएको छ र त्यो जमानाको एउटा कल्पना गरिएको छ होइन। त्यहाँ चाहिँ अब यो दारी जुङ्गा हुँदा कस्तो देख्थ्यो भन्ने कुरामा। अनि यहाँ चाहिँ मङ्गोलाइड भनेर लेखिएको छ यहाँ, MONGOIOID होइन, मङ्गोलाइट, मङ्गोलाइट, मङ्गोल होइन। मङ्गोलाइट चाहिँ यो रेस हो, वर्ण हो होइन। तर मङ्गोलियन भन्ने नेपालमा एउटा यो चाहिँ
भ्रम फैलाउने।
तथाकथित हो मङ्गोलियन। मङ्गोलियन भनेको चाहिँ मङ्गोलियामा बस्ने नागरिकलाई भन्छ। नेपाल देशको मान्छेलाई नेपाली, भारतको लागि भारतीय, चाइनाको लागि चाइनिज, अमेरिकाको लागि अमेरिकी भने चाहिँ यहाँ चाहिँ मङ्गोलियन भनेको चाहिँ मङ्गोलिया देशको मान्छे। तर मङ्गोलाइड भनेको चाहिँ यो रेस फेसको मान्छे भनेको चाहिँ डिएनए भएको मान्छे चाहिँ नेपालको मतुवाली बनाएको सबै, र जस्तै China, Japan, Korea, Singapore, Thailand, यो चाहिँ मङ्गोल रेसको मान्छे पर्छ, मङ्गोल फेसको है।
मङ्गल फेसको
हजुर, मङ्गोल फेस, मङ्गोल रेसको मान्छे पर्छ। त्यस पछाडि अर्को चाहिँ अब सिमिलरिटी भन्यो भने चाहिँ यो आर्यन फेसको मान्छे, अब होइन, आर्यन फेसको मान्छे, आर्यन उसलाई ककसिज भन्छ होइन, ककसोइड भनेर यहाँ लेखिएको छ होइन।
भनेको यो ककसियाबाट आएको भन्ने खोजेको।
यो चाहिँ अब ककसिया भन्ने चाहिँ तपाईँको ब्ल्याक सी र क्यास्पियन सीको बिचमा एउटा ककसियन भन्ने माउन्टेन छ, त्यहाँ चाहिँ चिसो ठाउँमा पहिले उत्पत्ति हुन्छ मान्छेको। त्यस्तै मानव वर्णहरूको, ह्युमन रेसेसहरूको अब ओरिजिन हुने टाइममा, त्यतिर उत्पत्ति हुने टाइममा चाहिँ त्यो ककसिया भन्ने ठाउँमा चाहिँ आर्यहरूको उत्पत्ति भएको थियो।
नेपालको उसमा ब्राह्मणहरू चाहिँ
बाहुनहरू, नेपालको बाहुनहरू र कुइरेहरू छ, एङ्ग्लो आर्यनहरू, उनीहरू चाहिँ के हो, ककसियनहरू, यो आर्यन वर्ण नस्लको डिएनए भएको मान्छेहरू, उनीहरूको उत्पत्ति युरोपमा हो।
ककसे भनेर यहाँ लेखिदिएकै छ होइन त।
ककसियन बाहुन भनेको चाहिँ उनीहरूले ढाँटेको आफूलाई कि जस्तै आर्य भन्यो भने चाहिँ यो चाहिँ आर्य त युरोपबाट आएको रहेछ, एसियाको लागि त विदेशी भयो, अब होइन हामी पनि यहीँको हो भन्नुको लागि चाहिँ हामी बाहुन भनिदियो, कुरा सकियो।
किन बाहुन भनेर ढाँट्यो आफ्नो जातलाई?
झुट बोलेर हामी यही देशको है भन्न खोजिएको।
यो चाहिँ षड्यन्त्र उनीहरूले दिमाग प्रयोग गरेछ। त्यस पछाडि अर्को रेस भनेको तपाईँको निग्रोइड भन्ने छ।
काला हप्सी।
कालो हप्सीहरू हो, यो अफ्रिकाको मान्छेहरू हो। यो पनि एउटा मान्छेको रेस हो होइन, ह्युमन रेस हो यो, एउटा नस्ल वर्ण। र निग्रोइड भनेर यहाँले स्पष्ट लेखेको छ होइन। यहाँ अहिले कलर यो सेम भयो भने अलिक नदेखिन सकिन्छ। निग्रोइड यो चाहिँ हप्सी निग्रोहरू कालो मान्छेहरू, तिनवटा फेसको तिनवटा रेसको मान्छे विश्वमा छ। त्यसले एमएन म्यान, म्यान भनेको मान्छे मङ्गोल आर्यन निग्रोइड है। अनि ह्युमन राइट भनिन्छ नि, मानव अधिकार के हो त ह्युमन राइट भनेको? त्यसको नि के एब्रिभिएसन ह्युमन हो, त्यसको फुल फर्म ह्युमन भनेको चाहिँ huge unity of Mongol Aryan Negroid. Mongol Aryan Negroid तिनवटा मानव वर्ण नस्लहरूको रेसेसहरूको जुन युनिटीहरू छ नेपाल विश्वमा होइन, यो 100 कति लगभग झन्डै 200वटा देशमा यो सबै मान्छेहरू चाहिँ तिनवटा वर्ण मान्छेहरूको चाहिँ यो के हो, बसोबास भएको युनिटी हो क्या। त्यसले गर्दा ह्युमन राइट भनिन्छ। अब यहाँ चाहिँ यो मङ्गोलको उत्पत्ति चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको आजसम्मको पुरातात्विक प्रमाणको आधारमा एन्थ्रोपोलोजीको मानवशास्त्रको प्रमाण विज्ञानको प्रमाण के छ भने यो चाहिँ नेपालको पाल्पा दोभानमा 1 करोड 10 लाख वर्ष पहिले चाहिँ दाँत भेटिएको छ है। त्यो दाँत त्रिभुवन विश्वविद्यालयको प्रकृति विज्ञान शाखामा राखिएको छ है। अब यो प्रमाण हो, आज यसलाई पनि एउटा प्रमाणको रूपमा मान्न सकिन्छ। त्यसलाई नै अब आधार गरेर त्यो मानव विज्ञानलाई हेरेर नै यो चिजहरू बनाइएको छ। र अर्को चाहिँ अब निग्रोइड छ। निग्रोइडहरूको अफ्रिकाको इथोपियामा 1 करोड 40 लाख वर्ष पहिले जुन अब भेटिएको जुन प्रमाण छ दाँत हड्डीहरू, जस्तै आर्यनहरूको ककसियनहरूको युरोपको ककसियामा भेटिएको प्रमाण छ 80 लाख वर्षको इतिहास, यो चाहिँ प्रमाण छ होइन। यो बनावटी होइन, यो भौतिक प्रमाण छ। यो ठुल्ठुलो रिसर्च सेन्टरदेखि विश्वविद्यालयहरूमा राखिएको छ होइन। त्यसलाई कहिले पनि कोही पनि होइन भन्ने मान्छे छ भने उसलाई च्यालेन्ज चुनौती दिन्छौँ हामी, गएर त्यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यो दाँत हड्डीहरू हेर्नुहोस्, सुनिश्चित छ, त्यो हराउँदैन।
अझैसम्म सुनिश्चित छ।
नेपालले हराउनु खोज्यो, इन्डियाले हराउनु खोज्यो भने हराउनु मिल्दैन, किनभने त अब संसारले विश्वले युनाइटेड नेसन्सले चिनेको होइन, उनीहरूले बुझेको त्यसको डकुमेन्ट्री इभिडेन्स छ र भौतिक प्रमाण पनि छ। त्यस्तो चिज हो यो भनेको मान्छेको होइन। मान्छेको के हुँदो रहेछ, वर्ण नस्ल हुन्छ। अनि जात जाति जाति व्यवस्था वर्ण व्यवस्था जुन बनाएको छ त्यो चाहिँ अब तथाकथित बनाएको छ यहाँ। कोही चार जात 36 वर्ण हुँदैन,
अब एउटै मङ्गोल वर्णको मान्छे पनि हजार जाति छन् नेपालमा त होइन, समुदाय।
जाति होइन समुदायमा ट्राइब पिपुलहरू हो। जात जाति भनेको चाहिँ पशु पक्षीको हुन्छ, जस्तै कुकुर जात गधा जाति। जात जाति र मान्छेमा के फरक छ यो विश्वले बुझ्नु जरुरी छ होइन। अझ नेपालको नबुझ्ने नसुन्नेहरूले जात जाति र वर्णमा के फरक पर्छ भने नस्ल वर्ण मान्छेको हुन्छ। जस्तै मङ्गोल आर्य निग्रोइड सबै विश्वको मान्छेको फिगरहरू बडी फिगरहरू त एकै खालको छ होइन, बोलीहरू मिल्छ। यिनीहरूलाई सबैले एकै खालको खाना खुवायो भने एउटा एकै खालको टोइलेट आउँछ नि गु। तर पशु पक्षी जात जातिमा आउँदैन। गधा जाति र कुकुर जात दुईवटा छ अरे। यो कुकुर र गधामा यिनीहरूको बडी फिगर पनि मिल्दैन, बोली आवाज मिल्दैन होइन।
ल्याट्रिन मिल्दैन।
यिनीहरूलाई एकै खालको खाना खाँदैन। यिनीहरूको टोइलेटहरू अब अर्कोले एउटा बड्क्यूले के गर्छ त, अब कुकुरको अर्को खालको टोइलेट आउँछ, फरक छ, धेरै कुराको फरक। जस्तै मान्छेको मङ्गोल आर्य निग्रोइड तिनवटा वर्ण बिचमा के हुन्छ, प्रजनन हुन्छ होइन। यिनीहरूको बिचमा चाहिँ छोराछोरी जन्मिन सक्छ नि, तर जात जातिमा जन्मिँदैन। कुकुर र गधाको जन्मिन्छ, जन्मिँदैन। घोडा र बाख्राको जन्मिन्छ, जन्मिँदैन। भैँसी र गाईको जन्मिन्छ, जन्मिँदैन। यस्तो कुरा छ। यो चाहिँ भनेको विज्ञानको प्रमाण हो। यो कुरा बुझ्नु र बुझाउनुपर्छ। यो 21औँ शताब्दी हो, 21औँ शताब्दी
जस्तै अब थोरै मैले तपाईँको कुरा काटेँ। नेपालको हकमा अब मङ्गोलाइट भनेपछि मङ्गोलको जन्म चाहिँ पाल्पाको उत्पत्ति पाल्पाको दोभानमा आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि भयो भने ककसे ब्राह्मण आर्य ब्राह्मणहरूको चाहिँ ककसियामा आजभन्दा 80 लाख वर्ष अगाडि भयो, उत्पत्ति भयो होइन।
उत्पत्ति। हजुर, 10 लाख वर्ष आर्यको पहिलेको। हजुर,
अब नेपालको हकमा भन्नुपर्दाखेरि नेपालको मूलवासी चाहिँ को पर्यो त?
यो मूलवासी भन्ने शब्द चाहिँ इङ्ग्लिसमा इन्डिजिनस नेटिभ एबोरिजिन भन्छ। त्यो भूमिमा माटोमा उत्पत्ति भएको है, उत्पत्ति या त सबैभन्दा पहिले त्यहाँ चाहिँ पाइएको मान्छे त्यो चाहिँ मूलवासी हुन्छ।
बसोबास गरेको।
नेपालको अब कुरामा जुन एसियाकै अब 1 करोड 10 लाख वर्षको प्रमाण भएर यसरी ढुङ्गाहरूमा पनि एउटा यस्तो इभिडेन्स प्रुफहरू हेर्नु पाइन्छ होइन। यो चाहिँ यहाँ उत्पत्ति भएको कारणले यहाँको भूमिपुत्र मूलवासी चाहिँ मङ्गोल हो भन्ने योभन्दा दह्रो प्रमाण के हुन्छ?
काल्पनिक कुरा त होइन यो त, होइन। जस्तै पाल्पा दोभानमा हेरौँ, यहाँ त अब विश्वविद्यालयमा गएर हेरौँ प्रमाण, या त एन्थ्रोपोलोजीहरूसँग कसैले नै खोज गर्न सक्छ होइन, इन्क्वायरी गर्न सक्छ यस विषयमा। यसलाई अकाट्य सत्य हो, यो पूर्वमा घाम उदय जस्तै सत्य कुरा हो यो। र नेपालको हकमा मूलवासी चाहिँ को हो? मङ्गोलहरू, इन्डिजिनियस नेटिभ एबोरिजिन मङ्गोलहरू।
मङ्गोल हो।
र जति पनि निग्रोइड यदि अफ्रिकादेखि नेपालमा आयो भने उनीहरू माइग्रेट पिपुल हुन्छन्, उनीहरू आदिवासी बसाइसरवाला होइन, माइग्रेट हुन्छ होइन।
माइग्रेट भएर आएकोले।
अनि अर्को आर्यनहरू पनि यदि ककसियस पनि युरोपदेखि नेपालमा एसियामा आयो भने के हुन्छ, उनीहरू माइग्रेट हुन्छ, आदिवासी आधा मात्रै बस्ने।
नेपालमा अहिले ककसियसहरू चाहिँ माइग्रेट भएर आउनुभएको, त्यही भएर आदिवासी।
हजुर हजुर, त्यसकारण आदिवासी उनीहरू हो। एकपल्ट चाहिँ उनीहरू जनजाति थिए नेपालमा। आजभन्दा 400-500 वर्ष चाहिँ 400-500 वर्ष अगाडि चाहिँ ककसियस आर्यनहरू के थियो? जनजाति थियो।
जनजाति थियो।
जनजाति भनेको चाहिँ घर थर हुँदैन होइन, त्यो घुमन्ते फिरन्ते, आज यहाँ छ भोलि कहाँ छ, कुन देशको नागरिक थाहा छैन।
घुमन्ते फिरन्ते।
एक जमानामा यहुदीहरू थिए, यहुदीहरू के हो, यहुदीहरू चाहिँ अब पुरा जनजाति होइन, त्यस कारणले त्यहाँ हिटलरले चाहिँ उनीहरूलाई दमन गरेको थियो, निर्ममतापूर्वक नाच्ने काम
अहिले भनेपछि नेपालको मूलवासी मङ्गोल भयो, आदिवासी आर्य।
मङ्गोल आर्यन।
तर आर्यहरूले देश चलाइरहेको छ नि होइन?
हजुर, यो चाहिँ एक जमानामा अब के हो भने यो चाहिँ अब जुन साम्राज्यवाद फैलिने क्रममा, उपनिवेशवाद स्थापित हुने क्रममा यहाँको मूलवासीहरू चाहिँ एकदमै सोझा सिधा होइन, जङ्गलीपनमै बसिरहेको अवस्थामा उनीहरू चाहिँ घुम्दै फिर्दै आउँदा अलि टाठो बाटो दिमाग प्रयोग गर्ने भएर यहाँ मान्छेलाई चाहिँ के हो, उसले शासन गर्नु सफल भयो।
त्यो सफल भयो।
तर यो कुरा अब दिनदिन बुझेर चाहिँ एक भर उठ्दैछ। अब उनीहरूको उपनिवेशवाद छिट्टै समाप्त हुनेछ, छिट्टै समाप्त हुन्छ। जस्तै इन्डियामा, जस्तै हङकङ छोड्नु पर्यो, हङकङ छोड्नु पर्यो नि, यो त स्पष्ट हाम्रो हो। पूर्वी तिमोरहरू छोड्नु पर्यो, किन छोड्नु पर्यो त? छोड्नु पर्यो। एक जमानामा चाहिँ तपाईँको अब इन्डियाकै कुन कुन अब ठाउँहरू के थियो, त्यस्तै अरू फ्रान्सले ओगटिरहेको होइन, कसै कसले त्यो चाहिँ छोड्नु पर्यो। जस्तै विश्वको युनाइटेड नेसन्सको रुल छ, कानुन छ, नियम छ, अब कसैले पनि गएर कब्जा गर्नु पाइँदैन अर्को ठाउँ। त्यो देशको मूलवासीले नै त्यहाँ रुल गर्छ, त्यो देशको मूलवासीले नै त्यहाँ जे पनि गर्नु उसको अधिकार हुन्छ।
अधिकार छ।
त्यसमा चाहिँ युनाइटेड नेसनमा 193वटा देशले युनाइटेड नेसन्सको झन्डा फहराएर संयुक्त राष्ट्र झन्डा मुनि बसेर 193 देशको चाहिँ राष्ट्राध्यक्षहरूले साइन गरेको छ। मूलवासीको नै अधिकार हुन्छ है, जल जङ्गल जमिन मूलवासीको हुन्छ भनेर।
जस्तो अब यो स्ट्याचु हेरेर नि, यो जुन तिनवटा टाउको भएको मूर्ति हेरेर भनेपछि विश्वमा तिनवटा नस्ल अथवा तिनवटा वर्णको मात्रै मान्छे छ है भन्ने जनाएको हो कि के हो?
हजुर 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 हजुर, एकदम यो एभिडेन्स प्रुफ दिन खोजेको, किनभने यहाँ जात जाति बनाएर मान्छेलाई जाति व्यवस्था बनाएर अहिले म गुरुङ शेर्पा 130वटा जति चाहिँ यहाँ के छ, जात जाति बनाएको छ, जाति व्यवस्था कसले बनायो भन्दा यो चाहिँ आर्यनहरूले, आर्यन बाहुनहरूले, उनीहरू पछाडि बाहुन भएको छ, पहिले आर्यन हो।
जात जाति छन्। त्यो त राज्य सत्ता चलाउनुको लागि सजिलो होस् भनेर हो नि त।
हजुर हजुर, सजिलो। यहाँको मूलवासीले कुरा नबुझोस्, मूलवासी एक नहोस्, अरू यिनीहरूलाई लामो समय आफ्नो शासन व्यवस्था चलाऊ भने आफ्नो स्वार्थको लागि चाहिँ उनीहरूले यो चाहिँ अब रणनीति अपनाएको त्यस्तो भएको।
जात जातिको व्यवस्था गरिएको हो।
अनि यस विषयमा अब यो यहाँ पनि छ, यो फोन नम्बरसम्म लेखेको छ होइन, जुन केडी याक्खा बहादुर थापा भनेर होइन,
यो मूर्तिकारको होला सायद।
झापा है, केडी याक्खा बिडिआर झापा भनेर लेखेको चाहिँ यहाँ कन्ट्याक्ट नम्बर पनि छ होइन, यो साथीहरूसँग पनि कन्ट्याक्ट गर्न सक्छ।
कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर बुझ्न सकिन्छ।
हजुर हजुर हजुर, यो विषयमा सबैभन्दा त एन्थ्रोपोलोजीको बारेमा थाहा हुनु पऱ्यो, मानवशास्त्र के हो, उत्खनन के हो होइन, त्यहाँदेखि चाहिँ यो कुरा चाहिँ ज्ञान हुन्छ। यो कुरा आजसम्म नेपालको पिएचडीसम्म यो काहीँ विषयवस्तु राखिएको छैन।
छैन।
किन राखिएन त राज्यले?
तर तपाईँहरूले अब यसको उत्खनन गर्नुको कारण चाहिँ के हो?
हामीले चाहिँ उत्खनन गरेको होइन। उत्खनन गर्ने भनेको चाहिँ कसले गर्ने भन्दा नेपालको नि जियोलोजिस्ट टिम छ होइन, उत्खनन गर्ने टिमहरू छ, मानवशास्त्रीहरू, उनीहरूले गर्ने, वैज्ञानिक गर्ने। त्यो चाहिँ विश्वमा भएको सत्य कुरा के, विज्ञानले त अब झुट्टा कुरा मान्दैन, विज्ञानले छुएर प्रमाणको आधार मात्रै मान्छ। त्यस्तै हो यो पनि विज्ञानको प्रमाणको आधारमा मङ्गोल आर्य निग्रोइड हो भन्ने कुरा चाहिँ जनाउनु खोजेको।
तर तपाईँहरूले पनि भनिराख्नु भएको छ अब विश्वमा तिनवटा वर्ण मात्रै छ, नेपालमा मङ्गोल र आर्य मात्रै छ भनेर त तपाईँहरूले बताउँदै आउनु भएको छ नि त होइन?
हजुर हजुर, एकदम मङ्गोल दुईवटा छ। हजुर,
यसको पछाडि के छ?
यसको पछाडि भनेको अब विश्वले के भन्दैछ त?
मानव अधिकार खोज्दैछ, विश्वले लोकतन्त्र हुनुपर्छ भनिरहेछ, विश्वले भनिरहेछ मूलवासीले कुनै पनि देश चलाउनुपर्छ।
नेपालमा मानव अधिकार छैन, लोकतन्त्र छैन,
नामको छ यहाँ लोकतन्त्र छैन, यहाँ चाहिँ बाहुनतन्त्र छ।
लोकतन्त्र।
जस्तै कुनै पनि, जस्तै नेपाल देश कसले चलाउँछ? ब्युरोक्रेसीले, कर्मचारी तन्त्र, त्यो व्यवस्थापिका संसद, न्यायपालिका, कार्यपालिका, मिडिया, त्यसमा सबै बाहुनहरूको कब्जा छ हालिमुहाली, होइन? एक दुईवटा हाम्रो मूलवासी मङ्गलको अनुहार पुगे पनि उसले आफ्नो कुरा नि भन्नु पाउँदैन, काम त परै छोडो, कुरै भन्नु सक्दैन भने त्यो बाहुन तन्त्र छ, लोकतन्त्र छैन। अब बिस्तारै बिस्तारै अब लोकतन्त्र स्थापित हुन्छ, कसैले यो छेक्नु सक्दैन यो शक्तिलाई।
त्यसैको लागि आफ्नो हक अधिकार खोज्नको लागि यो आवाज तपाईँहरूले बुलन्द बनाइराख्नु भएको छ।
हजुर हजुर, यो कुरा सत्य कुरा हो, सत्य कुराको जित हुनुपर्छ नि, हुन्छ पनि, होइन? अहिलेसम्म पश्चिमदेखि घाम उदाउँछ भनेर सिकाइएको छ नेपालमा, तर पूर्वैदेखि उदाउँछ, त्यस्तो छ।
भनेपछि अब दर्शकहरूले यो बुझ्नु पर्यो कि विश्वमा तिनवटा मात्रै नस्ल र तिनवटा मात्रै वर्ण हुन्छ है भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि प्रमाण भयो, होइन?
हजुर हजुर हजुर, बुझ्नु पऱ्यो। हजुर हजुर, यो पनि थप एउटा प्रमाण हो।
यो कुरा बुझ्नु पर्यो, प्रमाण हो।
हजुर हजुर
अझै गहिरेर बुझ्नु पर्दाखेरि हामीले पाल्पा दोभानै जानु पर्यो
हजुर, आजसम्मको खोज अनुसन्धान अरबौँ डलर लागेको छ।
एभिडेन्स हेर्नको लागि।
आजसम्मको खोज अनुसन्धान जुन चाहिँ एन्थ्रोपोलोजिस्टहरूले, मानवशास्त्रीले गर्नुभएको छ, वैज्ञानिकहरूले, त्यसमा पत्ता लागेको चाहिँ आजसम्मको मङ्गोलको उत्पत्ति नेपालको पाल्पा दोभान 1 करोड 10 लाख वर्षको इतिहास छ। के अरे निग्रोइडहरूको अफ्रिकाको इथोपिया 1 करोड 40 लाख वर्षको र ककसियन आर्यनहरूको ककसिया युरोपमा 80 लाख वर्षको प्रमाण छ।
प्रमाण छ।
भोलिको दिनमा हुन्छ योभन्दा पुरानो कोही पाउनु सक्ला,
अझै नयाँ कुराहरू आउला भन्ने कुराहरू खोज अनुसन्धान अहिलेको अनुसन्धानमा यति हो।
हुनसक्छ, हुन्छ खोज अनुसन्धान हजुर हुनसक्छ। अहिलेसम्मको चाहिँ प्रमाण यो छ विश्वमा अहिले छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
एकदम हजुर, यो सत्य कुरालाई, यो वास्तविकतालाई नेपालको स्कुल कलेजमा पढ्नु नदिए पनि, नपाए पनि, अँध्यारोमा षड्यन्त्रपूर्ण छलकपट गरेर राखे तापनि यो प्रमाणको आधारमा यो मोरङको जुन बाहुन्ने भन्ने ठाउँमा आउनुहोला, हेर्नुहोला, सम्पूर्ण साथीहरूले जुन पाल्पा दोभान गएर हेर्नुहोला। यो हामी राजनीतिको कुरा गरेको छैन, हामीले जातिवादी कुरा मान्दैनौँ, हामी धर्म लाद्ने कुरा मान्दैनौँ, हामी समानता, लोकतन्त्र, सत्यताको जित हुनुपर्छ।
वर्ण विभेद हुनु भएन।
विभेद कसैलाई हुनु हुँदैन, समानता हुनुपर्छ, होइन? त्यहाँदेखि समाज मिलेर सक्छ। समानता नभए, शान्ति नभए समृद्धि असम्भव छ। त्यसले गर्दा यो मूलबासी न्युजको तर्फदेखि सम्पूर्ण साथीहरूले बुझ्नुहोस्, खोज्नुहोस्, जान्नुहोस् र हामी एउटा न्यायपूर्ण, होइन, समानताको र समृद्धि विकसित नेपालको रचना गर्न सकौँ भनेर यहाँहरूलाई म सन्देश दिन चाहेँ।
हस् त, धन्यवाद।
हजुर, जय मङ्गल, जय मूलबासी। Thank you हजुर, मूलबासी न्युजलाई
हामीलाई यो स्ट्याचुको बारेमा थोरै बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.